दर्शकवृन्द, आमा बुवा के हो भन्ने कुरा जब सानै उमेरदेखि आमा बुवासँग नबसेकाहरूलाई मात्र थाहा हुन्छ। आज धेरै वर्ष, करिब 30-35 वर्ष भइसक्यो। 30-35 वर्षपछि एउटा छोरीले आफ्नो बुवालाई खोज्दै गरेको कहानी तपाईँहरूमाझ लिएर आएका छौँ। उहाँ हुनुहुन्छ इन्डियाबाट, हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। नमस्कार छ हजुरलाई। नमस्ते दिदी,
नमस्ते भाइ, नमस्ते।
के नाम पर्यो दिदी हजुरको?
मेरो जोसना राई हो।
रोशना राई।
हजुर।
तपाईँले भन्नुभयो बुवा पहिल्यै छुट्नुभयो भनेर, होइन? कस्तो खास के भएको थियो?
हजुर।
बुवासँग सानै उमेरमा छुटेको भन्नुभयो तपाईँ, होइन?
हजुर, म 7 वर्षको थिएँ होला।
अन्त बुवा कहाँदेखि र कसरी छुट्नुभयो भन्न खोजेको?
बुवा त नेपालबाट काम गर्न आउनु भएको थियो यता इन्डियातिर।
हजुर, इन्डिया कुन ठाउँ?
अनि इन्डिया हामी त पहिला सानो हुँदाखेरि कुचबिहार भन्ने, पहिला त सिक्किममै जन्मेको हो म। बाबा पनि सिक्किममै, आमा सबै सिक्किममै हुनुहुन्थ्यो। अनि त्यहाँदेखि सिक्किमबाट फेरि उता कुचबिहार भन्ने ठाउँ जानुभयो हो।
हजुर,
कुचबिहारमा फेरि हामी त राम्ररी बसिरहेको थियौँ। त्यहाँदेखि अचानकै घर जाने भनेर छोडेर जानुभयो, त्यहाँदेखि फर्केर आउनु भएन।
ओके। अनि बुवा, तपाईँको बुवा नेपालदेखि त्यता सिक्किम आउँदाखेरि तपाईँको बुवाको अलरेडी श्रीमती नेपालमा थिएछ कि थिएनछ त्यति बेला? अर्को आमा, यानि कि जेठी आमा।
हजुर, थियो अरे, हामीले चाहिँ पछि थाहा पाएको बादमा।
ए, जस तपाईँको मम्मी चाहिँ कान्छी मम्मी, कान्छी श्रीमती तपाईँको बुवाको भनौँ न, होइन?
हजुर हजुर। हजुर।
अनि त्यति बेला बुवाले चाहिँ उता अरू दाजु दिदीहरू छ छैन के भन्नुहुन्थ्यो?
अनि मलाई त अलिअलि थाहा छ, उता नेपालबाट दाजु भन्ने चाहिँ श्री कुमार भन्ने चाहिँ रहेछ। अनि ऊ दाजुले चाहिँ चिठी पठाउनु हुन्थ्यो।
शिरकुमार,
हजुर।
शिरकुमार के थरी?
श्री कुमार चामलिङ राई।
शिरकुमार चामलिङ राई।
हजुर।
अनि दाजुले चिठी पनि लेख्नु भएको?
अनि उताबाट चिठी आउँथ्यो नेपालबाट हो।
हजुर।
त्यतिखेरको टाइममा त फोनहरू थिएन, अनि चिठीमा थाहा पाएको हामीले।
ए, चिठीमा चाहिँ के भनेको याद थियो नि?
त्यही हामी घरमा सबै सन्चै छौँ यस्तो त्यस्तो भनेर चिठी पठाउनुहुन्थ्यो त्यो दाजुले चाहिँ।
ए, आफ्नै दाजु, तपाईँको नि अब आफ्नै दाजु भनौँ न, होइन?
हजुर।
के अरे दिदीहरू अरू नाम केही छ, थाहा छ?
दिदी पनि हुनुहुन्छ अरे एकजना, सुनेको मैले, मनिला राई अरे हो नाम चाहिँ।
दिदीको नाम चाहिँ मनिला राई।
हजुर, मैले त कहिले पनि देखेको पनि छैन, नाम मात्रै सुनेको।
तपाईँको? ए, त्यो नाम चाहिँ कसले भनेको नि तपाईँलाई?
एकजना परिवार हुनुहुन्थ्यो हाम्रो गाउँतिर, पहाड पहाड भन्थ्यो होइन,
हजुर।
हामी त पहाडको हो, अनि तिम्रो बाउ पनि हामीले तिम्रो बाउको घर पनि देखेको छौँ भन्थ्यो। जानुपर्छ एक दिन चाहिँ भन्थ्यो, भरे त उनीहरू दुईजनै बित्नु भयो, अहिले चाहिँ निकै साल भयो।
ए, जस्तो तपाईँको बुवा सिक्किम आएर त्यहाँ पनि विवाह गरेर कतिजना चाहिँ नानीहरू भयो, छोराछोरी तपाईँहरू कतिजना हुनुभयो?
हामी दुई बहिनी एक भाइ, भाइ चाहिँ बित्यो, अन्त अहिले हामी दुई बहिनी छौँ।
दुई बहिनी हुनुहुन्छ।
हजुर।
ए, हजुर अहिले कुन ठाउँमा पो?
म त यहाँ बिहा गरेर आएको छु हरियाणामा।
ए, अनि बहिनी चाहिँ कहाँ हुनुहुन्छ?
बहिनी दिल्लीमा, ऊ त काम गर्छ जब।
ए, अनि मम्मी चाहिँ?
मम्मी चाहिँ दार्जिलिङमा अहिले सिफ्ट भएको।
ए, दार्जिलिङमा हुनुहुन्छ।
हजुर।
अनि अब बुबाले तपाईँ 7 वर्षको हुँदाखेरि छोडेर नेपाल आउनुभयो भन्नुभयो होइन? तपाईँ सबैभन्दा जेठी?
हजुर, के भन्नुभयो?
तपाईँ सबैभन्दा जेठी छोरी होइन त?
हजुर, म जेठी हो।
अनि भाइ बहिनी चाहिँ कति कति उमेरको थियो बुवाले चाहिँ छोडेर यता नेपाल आउँदाखेरि?
हजुर।
तपाईँको बाबाले तपाईँहरूलाई छोडेर आउँदाखेरि तपाईँ 7 वर्षको हुनुहुन्थ्यो कि?
हजुर।
भाइ र बहिनी चाहिँ कति कति उमेरका थिए भनेको?
बहिनी त मभन्दा 1.5 सालले मात्रै सानो हो, अन्त भाइ चाहिँ 5-6 सालले सानो थियो।
ए, भनेपछि धन धनै वर्षौनी वर्षौनी जस्तो हुनुहुन्थेछ नि तपाईँहरू।
हजुर।
बुवाको नाम के पो भन्नुभयो?
बुवाको नाम त नागरिकतामा वीरबहादुर राई थियो।
वीरबहादुर चामलिङ राई।
हजुर, अनि बोलाउने नाम चाहिँ फेरि मणिकुमार राई पनि थियो।
ए, मणिकुमार राई भनेर चाहिँ त्यहाँ सिक्किममा चिन्थे।
हजुर हजुर। अनि नागरिकतामा चाहिँ वीरबहादुर राई थियो।
यता नेपाल वीरबहादुर राई। यता नेपालमा चाहिँ के भनेर चिन्नुहुन्थेछ नि उहाँलाई?
हजुर। नेपाल त खै थाहा भएन, मणिकुमार राई भनेर नै चिनेको।
अनि बुवाले कहिले नेपाल लिएर आउनुभयो तपाईँहरूलाई?
अह, कहिल्यै लानु भएन।
अनि मम्मी अहिले कहाँ एक्लै बसिराख्नु भएको छ कि बाबाले छोडेपछि अर्को बिहे गर्नुभयो?
बाबाले छोडेपछि त बिहा गर्नुभयो आमाले पनि, एउटा भाइ छ उताबाट पनि एउटा।
ए, मम्मीले नि बिहे गर्नुभयो है। ओके, बुवाले छोडेर नेपाल आउनुभएको चाहिँ कति वर्ष भयो नि?
हजुर। हजुर।
तपाईँको बाबाले तपाईँहरूलाई छोडेर नेपाल आउनुभएको कति वर्ष भयो होला?
ए, अहिले त भयो 33-34 साल भयो।
33-34 वर्ष पुगिसक्यो है।
हजुर हजुर।
ओके, 33-34 वर्षसम्म।
अनि मैले तपाईँको यो भिडियोहरू हेरिबस्छु, अन्त तपाईँलाई कन्ट्याक्ट गरेको नि मैले।
हजुर हजुर। ए, अनि अब 33-34 वर्षपछि आफ्नो बाबालाई खोज्नुको मेन उद्देश्य?
उद्देश्य त केही पनि छैन, अब बाबा जिउँदो हुनुहुन्छ कि हुँदैन भनेर त्यत्तिकै।
यस बाबाको एक झलक भए पनि अनुहार हेर्न पाऊँ
हजुर हजुर। किन चाहिँ छोडेर जानु भएछ हामीलाई सानोमा बिचल्ली पारेर, भेटेर एकचोटि सोध्नु मात्रै छ, अरू त केही पनि छैन।
भन्। त्यो क्वेसन
हजुर
अरू त्यो केही पनि छैन है। यस बाबा कस्तो अवस्थामा छ, उहाँको एक झलक चाहिँ हेर्न मन छ।
हजुर हजुर हजुर। अब त बुढो पनि हुनुभयो होला भनेर नि। अब सबैको बाबाहरूले त त्यसै हाम्रो गाउँमा छ, यो नेपालबाट आउँदै बिहा गर्दै जाँदै गरेर छोडेर 2-3 जना फ्यामिली छ हो। तर उनीहरूको त बाबाले सबै फर्केर आउनुभयो, खोज्नुभयो मेरो छोराछोरी छोडेर गएको सानोमै भनेर हो।
हजुर,
हाम्रो चाहिँ आउनु भएन कहिले पनि फर्केर।
कहिले आउनु भएन है।
होइन, आउनु भएन।
उता दाजु, तपाईँको दाजु शिरकुमार भन्नु भएन?
हजुर।
दाजु शिरकुमारलाई पनि तपाईँले कहिले कन्ट्याक्ट गर्नु भएन है?
अह, त्यतिखेर त फोन पनि थिएन, इन्टरनेट पनि थिएन, फेसबुक पनि थिएन, चिठीमै हुन्थ्यो। अब म त 7 वर्षको थिएँ, 7 वर्षमा त्यो ठेगाना पनि मैले याद गर्नु सक्दिनँ थिएँ हो।
शिरकुमार चामलिङ राईलाई तपाईँले कहिले कन्ट्याक्ट गर्न सक्नु भएन?
सकिनँ, मैले सकिनँ। अहिले त सर्च गरेर हेर्छु फेसबुकतिर, तर म चिन्दिनँ।
अनि ऊ चिन्नुहुन्न है?
अह, चिन्दिनँ।
अनि तपाईँको जुन दिदी मनिला राई पनि भनेर नाम भन्नुभयो, उहाँसँग नि कन्ट्याक्ट केही हालतमा भएन तपाईँको?
छैन छैन।
ए, अरू पनि?
मनिला राई दिदीलाई पनि मैले सर्च गर्छु तर म चिन्दिनँ।
ए, जस अब तपाईँ इन्डियामै भए तापनि, बुवा नेपालको भए तापनि बुवासँग अथवा दाजु दिदीसँग चाहिँ कसरी हुन्छ कन्ट्याक्टमा आउन पाऊँ, कन्ट्याक्टमा बोल्न पाऊँ, त्यति नै हो नि त होइन?
हजुर हजुर हजुर, त्यति नै हो।
ए, तपाईँको डकुमेन्टहरू त सबै इन्डियाको कम्प्लिट भइसकेको होला होइन?
हजुर हजुर, मेरो सबै इन्डियाकै छ अहिले।
ए, अब यतिका वर्षसम्म बाबालाई नभेट्दाखेरि, अब 7 वर्षको उमेर भन्नुभयो होइन, त्यतिखेर त सानै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब त्यति बेला देखेको बुवाको अनुहार तपाईँलाई अलिअलि याद त छ?
चिन्छु म, देख्यो भने चाहिँ चिन्छु। तल्लोपट्टिको ओठमा यतापट्टि यत्रो कोठी छ ठुलो बडे।
तल्लोपट्टिको ओठमा कोठी छ?
हजुर हजुर
ए, अनि उता नेपालमा हुने आमा हुनुहुन्छ नि तपाईँको,
हजुर।
आमाको नाम चाहिँ थाहा छ?
आमाको नाम थाहा छैन मलाई।
ए, थाहा भएन है।
अँ, थाहा छैन।
अनि बाबाले त्यति बेला ठेगाना चाहिँ कहाँ हो भन्नुहुन्थ्यो?
ठेगाना त बुइपा भनेको सुनेको मैले।
बुइपा? बुइपा?
हजुर, बुइपा टारी भन्नु। हजुर, बुइपा।
बुइपा भनेको त कहाँ पो पर्यो? भोजपुर। बुइपा भन्ने ठाउँ चाहिँ एउटा भोजपुरमा छ।
हजुर
अब भोजपुरमा तपाईँको बाबालाई चिन्ने यो भिडियो हेर्नुभयो भने पक्कै पनि हामीलाई सम्पर्क गर्नुहुन्छ होला होइन?
हजुर हजुर।
अब उहाँहरू भोजपुरमै हुनुहुन्छ कि हुनुहुन्न नि पहिलो कुरा फेरि?
बुइपा टारी, त्यहाँदेखि पछि चाहिँ धरानमा सिफ्ट हुनुभयो भनेको सुनेको थियौँ।
ए, बुइपा टारी भन्ने ठाउँबाट चाहिँ उहाँहरू धरान सरिसक्नु भएको?
हजुर हजुर।
अब धरान कुन ठाउँमा बस्नुभयो होला नि? धरान त ठुलो छ।
त्यो चाहिँ मलाई केही थाहै भएन।
ए, थाहै भएन है। तपाईँलाई यो कुरा चाहिँ कसले सुनायो नि धरान सर्नुभयो भन्ने कुरा चाहिँ?
हाम्रो उहाँ गाउँमा एकजना उहाँ पहाडकै परिवार बस्नुहुन्थ्यो।
अँ।
उनीहरूकोमा आउजाउ गर्ने मान्छेहरूले भन्थ्यो।
ए, अनि उतापट्टि चाहिँ कतिजना छोराछोरी छन्, दाजु दिदीहरू चाहिँ कतिजना छन्, के भन्नुभएको थियो त्यति बेला?
एकजना दाजु हुनुहुन्थ्यो अरे, एकजना दिदी।
ए, दुईजना मात्रै।
हजुर,
भनेपछि अब मम्मी चाहिँ हुनुहुन्छ होइन तपाईँको मम्मी उता?
मम्मी पनि हुनुहुन्थ्यो अरे।
अनि मम्मी होइन, जस दार्जिलिङमा हुने मम्मी अब अर्कै बिहे गरेर जानुभयो होइन, उहाँलाई तपाईँले कहिले सोध्नुभयो बाबाको बारेमा?
हजुर हजुर। आमाले त भन्नुहुन्छ नाम वीरबहादुर हो, अब छोडेर गइहाल्नु भयो, के गर्नु, फर्केर आउनु भयो।
त्यसो भन्नुहुन्छ है।
आमालाई पनि ढाँटेरै बिहा गर्नु भएको रहेछ नि त।
ए अँ, के भनेर बिहे गर्नुभएछ बाबैले?
पहिला त हाम्रो बाबा बिएसएफमा अरे लाउरे।
ए अँ, इन्डियन लाउरे।
हजुर, अनि त्यहाँदेखि लाउरेको नोकरी छोडेर चाहिँ ऊ बैतडीको काम गर्नुहुन्थ्यो, ठुल्ठुलो कन्ट्याक्टहरू लिने होइन,
अँ।
अन्त त्यस्तो काम गर्नुहुन्थ्यो।
ए, पेन्सन पकाउनु भएछ कि पकाउनु भएन छ?
त्यो त थाहा भएन,
ए, कुन पल्टनमा हुनुहुन्थेछ?
छोडेर जानुभयो, त्यहाँदेखि हामीसँग कन्ट्याक्टै छैन अहिले। बिएसएफ अरे।
बिएसएफ।
हजुर,
उहाँले जागिर गर्दा गर्दै छोडेर हिँड्नुभयो।
जागिर छोडेर फेरि अर्को नोकरी गर्नुहुन्थ्यो,
अँ।
त्यो पनि छोडेर फेरि हिँड्नु भयो।
अब यो भिडियो त सबैजनाले हेर्नुहुन्छ है।
हजुर
अब 35 वर्षपछि आफ्नो छोरीले बुवालाई हेर्न चाहिराख्नु भएको छ होइन, बुवासँग बोल्न चाहिराख्नु भएको छ है।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ तपाईँ?
एकचोटि भेट्न चाहन्छु।
बाबासँग भेट्न चाहनुहुन्छ?
हजुर,
यदि यो भिडियो देखेर तपाईँको बाबा हामीसँग सम्पर्कमा आउनुभयो भने चाहिँ तपाईँ हरियाणादेखि नेपाल आउन सक्नुहुन्छ?
आउँछौँ।
अह, एकदमै एकदमै। तपाईँको बाबाले आर्मीमा चाहिँ कति वर्ष जागिर गर्नुभएछ?
हजुर, त्यो त मलाई थाहा भएन, आमालाई नै सोध्नुपर्छ।
ए ए ए, ठिक छ। बाबाको नाम के पो भन्नुभयो?
हजुर, हामी सानोजना थियौँ। बाबाको नाम वीरबहादुर राई अनि बोलाउने नाम चाहिँ मणिकुमार राई।
अह, वीरबहादुर राई चाहिँ उहाँको ओरिजिनल नागरिकतामा।
हजुर, नागरिकतामा थियो।
अह, उहाँ यसो विचार गर्दा अन्दाजी अहिले कति वर्ष पुग्नुभयो होला तपाईँको विचारमा?
आमा भन्दा कति हो, 70 75 यस्तै पुग्नु भयो होला हौ।
70-75 वर्ष पुग्नुभयो होला।
हजुर हजुर, यति पुग्नु भयो।
ओके, पक्कै पनि हामी यो भिडियो तपाईँहरूमा पस्किँदै गर्दा छोरीले आफ्नो बाबालाई खोज्नको लागि बस उहाँको चाहना यति नै हो, आफ्नो बुवालाई एकचोटि हेर्न पाऊँ। सानै 7 वर्षको उमेरमा चाहिँ बाबाले छोडेर जानुभएको, अनि बाबासँग एकचोटि बोल्न पाऊँ भन्ने उहाँको चाहना। र बाबाको नाम वीरबहादुर राई भन्नुभएन, वीरबहादुर राई,
हजुर हजुर,
अनि बोलाउने चाहिँ मणि राई, मणिकुमार राई।
मणिकुमार राई।
र यो भिडियो हेर्दै गर्दा उहाँले भनेको कहानी अनुसार न फोटो छ न केही छ, केही छैन, बस नाम छ, अलिकति कहानी छ। अनि उहाँको यता नेपालमा पनि पहिल्यै विवाह गरेर जानुभएको रहेछ, शिरकुमार चामलिङ राई, र दिदीको नाम चाहिँ मनिला राई हुनुहुँदो रहेछ। अब बाबा हुनुहुन्छ हुनुहुन्न, अथवा पक्कै पनि दाजु र दिदी त हुनुहुन्छ होला, शिरकुमार चामलिङ राई र मनिला राई। यदि तपाईँले यो भिडियो देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहोला। शिरकुमार दाईले पनि त हजुरको चेली, अब उहाँ चेली नै हो तपाईँको होइन, खुन एउटै हो। चेलीले तपाईँलाई भेट्न चाहिरहेको छ, बोल्न चाहिरहेको छ होइन, धेरै वर्षपछि कन्ट्याक्ट गर्ने कोसिस गर्नुभएको छ। अब यत्तिका वर्षसम्म चाहिँ किन खोज्ने कोसिस गर्नु भएन दिदी?
मलाई त थाहै थिएन तपाईँको यो भिडियो भर्खर भर्खरै मैले हेर्न थालेँ है। अनि यसरी हराएको मान्छे पनि भेटिँदो रहेछ भन्ने चाहिँ भयो मलाई।
योभन्दा अगाडि चाहिँ हराएको मान्छेलाई कसरी खोज्ने त्यो आइडिया भएन।
आइडिया त थियो, जाने कहिले पनि साइतै जुरेन। नानीहरू अब सानो सानै छ, पढ्दैछ हो।
हजुर, नेपाल आएर कहाँ खोज्ने त्यो त सम्भवै भएन।
त्यति चाहिँ आएन मलाई। पहिला त एकचोटि म बिहा नगरिकन गएको थिएँ म नेपाल एकचोटि खोज्नु भनेर
ए अँ आउनु भएको थियो,
आएको थिएँ म उता।
अनि कहाँसम्म पुगेर फर्किनु भयो?
म त उता इटारी पार गरेर धुलाबाडी अन्त उदलाबाडी भन्ने उतातिर पनि गएँ हो, तर धरान चाहिँ पुग्नु आँटै आएन मलाई।
ए हो र, इटरी पुग्दा त धरान त्यहीँ मासतिर त थियो नि।
त्यतिखेर त अब अलिक उमेर पनि सानै थियो मेरो,
ए भनेपछि त्यति बेला पनि बाबालाई चाहिँ खोज्नु भएको।
18-19 सालको थियो। त्यतिखेर पनि मैले खोजेको थिएँ बिहा नगरिकन। अहिले त बिहा गरेकै निकै भयो, छोराछोरी ठुल्ठुलो भइसक्यो।
ए ल ठिकै छ, हामी यो भिडियो प्रसारण गरिदिन्छौँ र यो भिडियो देखेर तपाईँको बाबा अथवा तपाईँको दाजु, तपाईँको दिदी होइन, शिरकुमार चामलिङ राई र तपाईँको दिदी चाहिँ मनिला चामलिङ राई पक्कै पनि हामीलाई सम्पर्क गर्नुभयो भने हामी उहाँसम्म पुगेर तपाईँसँग फेरि जोडाउने कोसिस गर्नेछौँ है त।
हजुर। हुन्छ।
हस् हस्, र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर उहाँहरूको परिवार विगत 34 वर्षसम्म नभेटेका परिवार, सायद दाजु र दिदीलाई त तपाईँले देख्नु पनि भएको छैन होला होइन?
देखेको छुइनँ मैले, कसैलाई पनि देखेको छुइनँ, बस आपालाई मात्रै देखेको। आपा भन्थ्यौँ हो,
आपा चाहिँ तपाईँको चाहिँ 7 वर्षको हुँदा छोडेर जानुभएको।
त्यति चाहिँ थाहा छ। हजुर।
ठिकै छ। अब तपाईँ नै अहिले कति वर्ष पुग्नुभयो? तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
म त अहिले 37 38 भयो।
भनेपछि चाहिँ आपालाई भेटेपछि चाहिँ एकचोटि आपालाई चाहिँ के भन्नु मन छ?
किन चाहिँ हामीलाई छोडेर जानुभयो बिचल्ली पारेर सानोमा भन्न चाहन्छु।
अनि अरू पनि छ?
अरू त केही गुनासो छैन मलाई।
ए हो,
हजुर।
ए ल ल ल, अनि अरू त त्यति नै होला भन्ने होइन?
छोडेर जानुभएको भए पनि आउनु पर्थ्यो एकचोटि छोराछोरी सम्झिएर।
भेट्नु पर्थ्यो, नेपाल आउने जाने गऱ्यो भने हुन्थ्यो होइन?
हजुर हजुर हजुर।
आखिर सबै कुरा थाहा भइसकेको थिएछ त होइन?
हजुर।
ल ठिक छ, हजुरको कुराहरू हामी जस्ताको तस्तै राख्छौँ ल।
हुन्छ, धन्यवाद।